रोग व्याध नलागुन्, बाधा बिना पुष्पम
नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहासको सम्वर्धन, अभिलेखीकरण, प्रसारणको लागि हाम्रो प्रयासमा आज हामी समाजकाे आवाज.com मार्फत सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिकाको सिद्धकाली मन्दिरमा छौँ। आजको हाम्रो सुरुवात यिनै भगवतीको मन्दिर अगाडि दर्शन गरेर गर्दैछौँ। चैनपुर हो इतिहासमा अहिले होइन, परापूर्वकालदेखि अति नै महत्त्वपूर्ण रहेको छ। यहाँबाट हुने तिब्बतसँगको सम्बन्ध, यहाँबाट हुने दक्षिणतिरको सम्बन्ध, यो कलकत्ता, पटना सम्मको यो जाने बाटो एउटा यो प्रशासकीय स्थल र पक्कै पनि यो स्थलमा विभिन्न प्रख्यातिमध्ये एउटा सिद्धकाली मन्दिर यहाँ रहेकी छन्। र भर्खरै मैले बुझेअनुसार यो सिद्धकाली मन्दिर विक्रम सम्वत 1872 सालमा यस स्थानमा ल्याइएको हो, बनाइएको हो र बिस्तारै बिस्तारै यसको विकास र विस्तार हुँदा अहिलेको यो असाध्यै सुन्दर रूपमा रहेको छ। र मैले हेर्दै जाँदाखेरि थुप्रै घन्टा घन्टीहरू मैले पाएँ, विशेष गरेर 1800 पछाडिका मिड 1850s, 1850 आसपासका घन्टीहरू र 1900 पछिका घन्टीहरू थुप्रै पाइन्छ। र यहाँका प्रशासकहरू जो यहाँ आएका थिए उनीहरूको नामबाट र एउटा मैले पढ्न सकेको घन्टी यो 1976 सालमा दोलखा निवासी कमान्डिङ कर्नेल फौजसिंह खत्रीका छोरा कमान्डिङ कर्नेल कीर्तिमान सिंह खत्री, कीर्ति सिंह खत्रीले चढाएको मैले पाएँ। यसभन्दा पहिलाको हाम्रो एपिसोडमा हामीले गल्छीको इतिहासमा मैले कमान्डिङ कर्नेल फौजसिंह खत्रीको बारेमा र कीर्ति सिंह खत्रीको बारेमा पनि मैले बोलिसकेको छु। भन्दा अरू थुप्रै प्रशासकहरूको नाम छ यसमा। र मैले यहाँ मेरो अगाडि देख्छु लप्टन पार्टी, डेफिनेटली लप्टन एउटा चाहिँ यो सेनाको पद हो यो। भन्दा यो सबै परिप्रेक्ष्यमा अहिले यहाँ पूजनीय रूपबाट यो एउटा पूर्वको एउटा आस्थाको रूपमा रहेको भगवतीको विषयमा अलिकति बोलिदिनु हुनुको लागि मैले स्थानीय विद्वानलाई म आमन्त्रित गर्दछु। पहिला प्लिज हजुरको परिचय, त्यसपछि यसको सुनिजाने, पढिजानेको, देखिजानेको महिमा र इतिहास बताइदिन अनुरोध गर्दछु।
धन्यवाद छ। मेरो नाम माधव प्रसाद कर्मचारी हो। म चैनपुर, मेरो घर चाहिँ चैनपुर 6 मा पर्छ। मैले जानेसम्म, बुझेसम्म, थाहा पाएसम्म यो सिद्धकाली देवीको मन्दिरमा आजभन्दा 400 वर्ष अगाडि लेखिएको पौराणिक स्वस्थानी, नेवारी भाषामा लेखिएको 400 वर्ष अगाडिको स्वस्थानीमा उल्लेख भए अनुसार सत्यदेवीको दाहिने आँखा यहाँ यो चन्द्रपुर भन्ने यहाँ पर्छ डाँडामा चाहिँ पतन भएको र यही चाहिँ के त त्यहीबाट चाहिँ त्यसलाई चाहिँ यो चाहिँ यहाँ ल्याएर चाहिँ सिद्धकाली मन्दिरको चाहिँ के त स्थापना गरेर यहाँ राखिएको थियो। र यही चन्द्रपुर चाहिँ पछि गएर अपभ्रंश भएर गएर चाहिँ तल चैनपुर बजारको नामकरण चाहिँ यसरी भएको हो। र पछि बिचमा आएर यो चाहिँ के त जुन पहिलो चाहिँ जुन सत्यदेवको मुख्य आँखा थियो, त्यो आँखा चाहिँ के गर्यो त भनेदेखि चोरी भयो। यो चोरीको क्रममा नेपालमा मन्दिरहरूको चोरी हुँदा त्यसरी चोरी भयो। र पछि पहिला गएर चाहिँ यहाँ आशा खत्रीले जति बेला चाहिँ यहाँ चाहिँ भोटे राजाहरूले, लाप्चे भोटे राजाहरूले चाहिँ शासन गर्थ्यो, त्यति बेला चाहिँ आशा खत्रीले यही सिद्धकालीको चाहिँ के त दर्शन गरेर यहीँबाट चाहिँ के त सिद्धि प्राप्त गरेर ती लाप्चे भोटे जातिहरूलाई चाहिँ युद्धमा हराएर यो माथि यो डाँडामा हामीहरूको यहाँ सद्दी छर्ने ठाउँमा कैलाशमा चाहिँ के छ यसरी युद्ध गरेर चाहिँ तिनीहरूलाई युद्धमा परास्त गराए। र यो परास्त गराएर चाहिँ त्यस युद्धमा धेरै चाहिँ के त मानिसहरू चाहिँ मृत्यु भए। तिनीहरूको रगत चाहिँ के त बगेर यो खोल्चामा चाहिँ झरेको हुनाले त्यो परको यो खोल्चालाई के त रगते खोल्चा भन्छ। र यहाँ अर्को कुरा पनि यहाँ के उल्लेख भइसकेको छ भनेदेखि जब धरानको दन्तकाली देवीको चाहिँ जब दर्शन गरिन्छ, त्यो दर्शन गरे त्यहाँबाट सिद्धि प्राप्त गर्नको लागि चैनपुरको सिद्धकालीमा आएर दर्शन गरेपछि मात्र त्यहाँ चाहिँ के त हामीले चाहिँ दर्शन गरेको सिद्धि प्राप्त हुन्छ भन्ने पनि पुराणहरूमा उल्लेख भएको पाउँछौँ। र यहाँ चाहिँ धेरै मानिसहरूको विश्वास छ, यहाँ चाहिँ आएर चाहिँ वरदान मागेपछि यो देवीको चाहिँ सेवा गरेपछि हाम्रो मनोचिन्ते कुराहरू चाहिँ पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ।
अब हो यो चैनपुर यसको एउटा रणनैतिक भूगोल जसको महत्त्व सेनासँग, व्यापारसँग र प्रशासनसँग रहेको छ चैनपुर। यसलाई चैनपुर, चन्दपुर, त्यसपछि गोला बजार र पछि फेरि यो चैनपुर भएको छ। र यस विषयमा यहाँका अध्येताहरूले फेरि पनि केही भन्नुहुनेछ र यो अवश्य पनि विशेष गरेर यो नेपाल एकीकरण अगाडि र सन् 1642 पछिको बीचको इतिहास जुन पहाडीपट्टिको भूभाग यो अरुणदेखि टिस्टासम्मको भूगोलको विषयमा मेरो नयाँ अहिले मैले सिक्किम गएर त्यहाँको राजनीतिक नक्सा हेर्दाखेरि सिक्किमको राजनीतिक नक्साभित्र यो जमिनहरू पर्दाखेरि मलाई अचम्म लागेको छ। र उनीहरूको भनाइअनुसार पनि र हामीले भेटेको इतिहासमा पनि प्रत्यक्ष रूपबाट अप्रत्यक्ष रूपबाट सिक्किमे लेप्चाहरूले एक अवधि 130 वर्ष जति तिरोभरो लैजाने स्थानीय प्रशासन चलाउने गरेको कुरा हामीले नेपाली इतिहासमा पनि कहीँ कहीँ पढेका थियौँ। र मैले अहिले प्रत्यक्ष त्यहाँका मन्त्रीहरू लगायतले मलाई भन्दा नक्सा देखाउँदा अब एउटा अर्को खोजनीको विषय रहेको छ। हो, जो जहाँ जे भए पनि सिद्धकाली मन्दिर, यो सिद्धकाली मन्दिर एउटा माननीय मन्दिर, यसको विषयको पूजा आज र यसको महत्त्वको विषयमा यहाँको पुजारी ज्यूलाई म भनिदिन अनुरोध गर्छु। परिचय दिनुहोला र यसको पुरानो महत्त्व र पूजा आज कसरी चाहिँ छोटकरी भनिदिनुहोस्। ठुलो स्वर।
मेरो नाम भनेको टङ्कनाथ महन्त हो। टङ्कनाथ महन्त हो। यहाँ महत्त्व भने स्वस्थानी व्रत कथा अनुसार महादेवले सत्यदेवी बोकेर ल्याउँदा सत्यदेवीको दाहिने आँखा झरेको ठाउँ चन्द्रपुर, हालको चैनपुर भयो यो डाँडा खोलाको नाम। अनि यो पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरे। जो जो मान्छेले चिताएको काम सिद्ध होस् भनेर मागिदिएका हुनाले सिद्धकाली देवी नाम रहन गयो। मन्दिरको स्थापना भनेको 1788 भएको हो स्थापना चाहिँ। अनि हामीले पुस्ताउली हिसाबले 8 पुस्ता भयो। 8 पुस्ता भयो। 8 पुस्तामा म 29 वर्षमा हिँड्दैछु, पूजाआजा गरेको 29 वर्ष पूजाआजा हिँड्दैछु। र यहाँको मुख्य पर्व भनेको मङ्सिरको बाला चतुर्दशी हो। सबैभन्दा ठुलो भिड हुने बडा दसैँ, शिवरात्रि, रामनवमी, श्री पञ्चमी यी पर्वहरूमा हरितालिका तिजहरूमा अत्यन्त भिड हुन्छ। यहाँ बाहिर बाहिरबाट सबै भक्तजनहरू आउनुहुन्छ। र यहाँ पूजाआजामा जो मान्छेले यहाँ बलि बोकाहरू पनि पूजा गर्ने चलन छ। यहाँ चाहिँ चिताएको काम सिद्ध होस् भनेर मागेको हुनाले अहिलेसम्म सिद्ध पनि भइरहेछ।
यसको गुठीहरू केही छ कि छैन? पूजाआजा कसरी हुन्छ?
गुठीहरू, मन्दिरको गुठी 133 रोपनी छ। हाम्रो जङ्गल पाखा खेत गरी 30 रोपनी खेत छ, 133 रोपनी मन्दिरको जमिन गुठी जग्गा छ। त्यही गुठीबाटै हामी पूजाआजा गरेर त्यो गुठीकै कुदबाट हामीले यसो खाएर अहिलेसम्म चलन पूजा गरिरहेका छौँ। 8 पुस्तामा मैले पूजा गरिरहेको छु।
अनि यसको आसपासमा अरू के के मन्दिरहरू छन्?
यहाँ सिद्धिविनायक गणेश, प्रकाशेश्वर महादेव, विष्णु अनि श्री सिद्धकाली भगवतीको मन्दिर छन्। देवीका वाहनहरू सिंहहरू छन्, अनि शिवजीको वाहन बसा छन्। अनि
यो लप्टन पार्टीको विषयमा बताइदिनुहोस् न, के हो यो?
लप्टन पार्टी उहाँहरूको पुर्खाले बनाएको रहेछ। पहिला लप्टनै एउटा सेनामा हुनुहुँदो रहेछ। सेनामा हुँदाखेरि अनि उहाँले पहिल्यै लप्टन हुँदा बनाएको रहेछ, नाम थाहा भएन।
नाम थाहा भएन।
ऊ सिंहमान श्रेष्ठको लोकमान
लोकमान लप्टन हो।
लप्टनले स्थापना गरेको छ।
धन्यवाद। हो, अब यस सिद्धकाली माताको महिमाको विषयमा केही जानकारी भइयो। अवश्य पनि एउटा यो इतिहाससँग, हाम्रो इतिहास भन्ने कुरा, राजनीति भन्ने कुरा, सामाजिक, धार्मिक, आर्थिक, सांस्कृतिक, कूटनैतिक, यी सबैको समग्र रूप भनेको एउटा इतिहास हो, एउटा राजनीति हो। भन्दाखेरि यो सबै शक्ति हो। यो धर्म एउटा शक्ति हो, अब अर्थ एउटा शक्ति हो, राजनीति एउटा शक्ति हो। भन्दा हामीहरू एउटा यो अमूर्त सम्पदा शक्ति भनेको हाम्रो संस्कारहरू, हाम्रो धर्महरू, हामीले गर्ने परम्परा पूजा विधिहरू, एउटा समाजमा गर्ने एउटा पाप र पुण्यका कुराहरू, यो अल्टिमेटली यो चिजहरू एउटा समाजलाई अनुशासनमा राख्ने र यो यसले देशको कानुन नियमलाई यसले सञ्चालन गरेर मद्दत गर्दछ। यो कहिले पनि धर्म अफिम हुँदैन। यो नबुझ्नेहरूले भन्ने कुरा हो। यो चाहिँ एउटा संविधान र कानुनले नियन्त्रित गर्न नसक्ने यो एउटा इन्ट्यान्जिबल हेरिटेज, अमूर्त सम्पदा, यसले अल्टिमेटली देशको एकता, समाजमा अनुशासन एउटा यो राख्दछ। भनेपछि यो हाम्रो एउटा धार्मिक पक्ष नितान्त जरुरी छ। यो विषयमा के जानकार हुनुहुन्छ स्थानीय युवा, शिक्षक, पत्रकार र समाजसेवी व्यक्तित्वलाई म यहाँ आमन्त्रण गर्दछु। यहाँको परिचय र यसको मन्दिर र यो स्थानको इतिहासको विषयमा केही बताइदिन अनुरोध गर्छु।
धन्यवाद सर। यहाँले एउटा अभियानको क्रममा समाज आवाजको एउटा अभियान बोकेर पूर्वमा टिस्टा पश्चिममा काङ्गडासम्मको जुन सपना बोकेर यहाँसम्म आइपुग्नु भएको छ। पूर्वी नेपालको यो ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेको सिद्धकाली मन्दिर परिसर जो चैनपुर नगरपालिकाको वार्ड नम्बर 3 मा पर्छ। विक्रम सम्वत 1788 यहाँका पुजारी टङ्कनाथ महन्तले स्थापनाको इतिहास बताइसक्नु भएको छ। यो मन्दिर सतीदेवीको दाहिने आँखा पतन भएको स्मरण स्वरूप यहाँ मन्दिर स्थापना नजिकै यो पाँच घरे भन्ने ठाउँ छ, त्यहाँबाट यो मन्दिरसम्म ल्याएर यहाँ ल्याएर अलिक सहजताका लागि यहाँ ल्याएर मन्दिर स्थापना गरिएको यहाँका स्थानीय त्यतिखेरका स्थानीय अभिभावकहरूले यहाँ मन्दिर स्थापना गर्नुभयो र विधि र प्रक्रिया अनुसार त्यतिखेरका शासकहरू जसले यहाँ तपाईँको यो पूजा विधि गर्नका लागि जोगीको भेषमा यहाँ जोगीहरूलाई पठाइयो र अहिले आठौँ पुस्ताभित्र पूजा विधि गरिरहनु भएको छ उहाँकै सन्तान टङ्कनाथ महन्त। यहाँ दर्शन गर्नासाथ श्रद्धालु भक्तजनहरूले सोचेको मनोकामना सिद्ध हुन्छ। अरू परिवेशको सन्दर्भभित्र यो धेरै अहिले यो मन्दिरको समग्र विकासका लागि राज्यको आँखा आइपुगेको छ, राज्यको ध्यान गएको छ, हरेक ढङ्गबाट समाजसेवीहरूको ध्यान गएको छ। अहिले हामी यहाँ देखिरहेका छौँ भक्तजनहरूलाई सहजता दिनका लागि स्थानीय समाजसेवी उद्योगपति जो कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ यहीँ चैनपुरको, उहाँले पचासौँ लाख खर्चेर यो अहिले हामी हिँड्ने ढुङ्गा, यो चाहिँ मन्दिरको प्राङ्गणको ढुङ्गा बिछ्याइदिनु भएको छ। सँगसँगै भक्तजनहरूलाई बस्नलाई सहजता होस् भनेर रेलिङ बिछ्याइएको छ। यहाँ यो चाहिँ स्थानीय सरकार, नगरपालिका सँगसँगै यो मन्दिरको बृहत्तर प्रचार प्रसार गर्ने उद्देश्यका साथ तपाईँको यहाँ चाहिँ यसलाई पुराणको माध्यमबाट 2070 सालमा हामीले पुराण पनि आयोजना गऱ्यौँ। पुराणको माध्यमबाट पनि यसको महिमा प्रचार प्रसार हामीले गराएका थियौँ। सँगसँगै यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ इन्डियादेखि, भारतदेखि, भारत लगायत देशहरूबाट यहाँ दर्शन गर्नेहरूको, नेपाली भूभागबाट आउनेहरूको सङ्ख्या त उल्लेख्य रहन्छ नै। यसको सँगसँगै विदेशीहरू पनि यहाँ आएर दर्शन गर्ने गरेको हामी देख्छौँ। विशेष गरी यहाँ फुलपाती बढाइ, पूर्व फुलपाती बढाइ यहाँ भित्र दसैँमा फुलपाती बढाइ भित्र्याउने प्रचलन अहिले पनि कायम रहेको छ। सँगसँगै बाल चतुर्दशी पर्वको अवसरमा यहाँ अत्यन्तै ठुलो मेला लाग्छ। हालसा केही एक हप्ता अगाडि हाम्रो बाल चतुर्दशी मेला लागेको थियो। यहाँ 10,000 भन्दा बढीको भक्तजनहरूको उपस्थित रहेको परिस्थिति थियो। सँगसँगै यो मेला मात्र नभएर यो मन्दिरलाई अहिले हामी चारधामसँग जोड्ने परिकल्पना गरिरहेका छौँ। केदारनाथ सँगसँगै लगेर हामी यो मन्दिरलाई जोड्ने हाम्रो परिकल्पना छ। यसका लागि बृहत्तर विकास गर्न यहाँहरूले पनि यो एउटा चाहिँ सञ्चार माध्यमबाट सहयोग गरिदिनु भएकोमा विशेष गरी म समाज आवाजलाई मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद।
यो मैले धेरै वर्ष अगाडि 43 सालमा देखेको मन्दिरको प्रारूप र अहिलेको आकाश जमिनको फरक छ। र उद्योगपति व्यापारी एउटा धर्मभीरु कृष्ण गोपाल श्रेष्ठ जो चैनपुरे हुनुहुन्छ, उहाँलाई अझै आशिष लागोस्, उहाँको प्रगति होस्, उहाँलाई धेरै धन्यवाद छ। र फेरि यो प्रकाशेश्वर महादेवमा एउटा ठुलो घण्टा चढाएकोदेखि भर्खरै पदम प्रसाद पौडेलज्यू जो नेपालको कलाकारिता, सिनेमा, नाटकहरूमा प्रखर र एउटा सबैको लोकप्रिय, उहाँको म्याडम धर्मपत्नी पनि, उहाँको पनि मैले अहिले घण्टा चढाएको देखेँ। उहाँलाई पनि एकदम दीर्घायुको कामना, प्रकाशेश्वर महादेवले आशीर्वाद दिउन्। र अन्तमा फेरि पनि सिद्धकाली भगवतीलाई नमनसहित र यो क्षेत्रका बासिन्दालाई कल्याण गर्नेछन् भन्ने आशा राख्दै बिदा हुन्छौँ हाम्रो टिम। धन्यवाद।
समाजको आवाज.com।